अहिले विद्यालयमा एउटा सब्जेक्ट छ जसलाई हामी भन्छौँ सोसियल वर्क, नेपालीमा हिन्दीमा भन्दा सामाजिक शिक्षा, हैन? सामाजिक शिक्षा भन्ने पढाइ हुन्छ, तर 100 मार्क्समा 100 मार्क्स नै लिखित हुन्छ, प्राक्टिकल छैन। अनि कसरी समाजसेवा गर्छ त्यसले? ल भन्नु त, प्राक्टिकल हुनु परेन समाजसेवा? कमसेकम घरदेखि बाहिर कुचो लगाउन जाने भने त्यसले अलिकति समाजसेवा गर्न जाने हो। कोही कोही बाटो काट्न लागेको वृद्धलाई गएर बाटो काट्न लगाइदियो, सेवा गरिदियो भने त्यसले समाजसेवा गर्न जाने हो। घरमा भएका आमा बुवाहरूको बिरामी हुँदा तातो पानी तताएर दिन जाने भने त्यसले समाजसेवा गर्न जाने हो। बिरामी आमा बाबाको सेवा, आफूभन्दा साना सानालाई माया, ठुलालाई आदर गर्न जाने भने त्यसले पनि समाजसेवा गर्न जाने हो। प्राक्टिकल हुनु पर्यो हजुर, अलिकति त प्राक्टिकल पनि हुनुपर्छ। जीवन छ प्राक्टिकल। हजुरले विद्यालयमा यहाँ कति विद्यार्थी आउनु भएको छ? हात उठाउनु त। विद्यार्थी वर्ग कति आउनु भएको छ? यति नै हो? अझै आउनुपर्छ है विद्यार्थीहरू। अहिलेका युवा वर्ग 20 देखि 40 भित्रका कति हुनुहुन्छ यहाँ? हात उठाउनु त। 20 देखि 40 भित्रका। ल एकचोटि राधे राधे भनिदिनु त। हजुरहरूले विशेष सुन्नुपर्ने कुरा छ कि, हेर्नुहोस्, विद्यालयमा गुरुले पढाउनुहुन्छ, शिक्षक शिक्षिकाले खुब मेहनत गरेर पढाउनुहुन्छ ताकि विद्यार्थी अगाडि बढोस्, अगाडि जाओस्। अब विद्यार्थीलाई सबैभन्दा अल्छी भनेको त्यही पढ्न लाग्छ। फेरि अर्काले लेखिदिएको किताबलाई रटेर ए प्लस ल्याउन पनि अल्छी लाग्छ। आफै लेखेर गर्नु पर्यो भने के हाल हुन्छ? अर्काले लेखिदिएर तयार पारिदिएको छ, पढाइदिने व्यक्ति पनि त्यही छ, पस्केर खानु मात्रै छ र पनि अल्छी गर्छ। हेर्नुहोस्, विद्यालयको परीक्षामा त साथीसँग सोधेर चोरेर पनि पास गर्न सक्नुहोला, तर जिन्दगीको परीक्षामा सबैको क्वेसन पेपर अलग अलग छ, याद गर्नुहोला। यहाँ सेम क्वेसन पेपर कसैको छैन, हरेकको जिन्दगीको क्वेसन पेपर फरक छ। यसकारण स्वयंले पढ्ने, स्वयंले जिउने, स्वयंले ए प्लस ल्याउने प्रयत्न गर्नुहोला सबले। यहाँ दोस्रोको कपी गर्न थाल्नुभयो भने तपाईँ फेल, जिन्दगीको परीक्षामा त्यो हुँदैन। त्यही भएर त्यो परीक्षामा लड्न सक्ने सामर्थ्य केले दिन्छ त भन्दा अध्यात्मले दिन्छ है, त्यो भुल्नु हुँदैन। यो आध्यात्मिक शिक्षा भनेको हामी पहिले पहिले हाम्रो हजुरबुवा हजुरमुवासँग हामी साँझ परेपछि आमा कथा सुनाउनु न, तपाईँको जीवनमा कस्तो कस्तो घटना घट्थ्यो केही त भन्नु न भन्थ्यौँ हामी केटाकेटी हुँदा। अहिले त एउटा मोबाइल पाएर घोप्टेपछि बाहिरै निस्किँदै अनि के सिक्छ त्यो बच्चोले? कमसेकम अनुभव लिन सिक्नु पर्यो कि आफूभन्दा अग्रजसँग अनुभव। अनुभव त्यो ज्ञान हो त्यो तपाईँलाई अगाडि बढ्न प्रेरित गर्दछ, तपाईँलाई सहज बनाइदिन्छ तपाईँ हिँड्ने बाटोलाई। यसकारण यो समयलाई खेर नफाल्नु। हेर्नुहोस्, जीवन मिलेको छ कि हाम्रो जीवनमा आधी जीवन के गर्छौँ थाहा छ? त्यो फलानु जस्तो चाहिँ म किन भइन, दोस्रोसँग किन कम्पेयर गर्ने आफूलाई? त तपाईँ तपाईँ हो, ऊ ऊ नै हो। आफूले दोस्रोसँग कम्पेयर गरेर दुखी हुनु भनेको आकाशको तारा टिप्न खोज्नु जस्तै हो, जो पाइँदै पाइँदैन। किन दोस्रोसँग? जे छ त्यसलाई बुझ्ने, चिन्ने, आफ्नो चिजसँग। हेर्नुहोस्, संसारमा सबसँग गफ गर्नुहुन्छ, कुरा गर्नुहुन्छ, दुनियाँसँग भेट्नुहुन्छ, हरेक मान्छेलाई भेट्नुहुन्छ, तर सबैभन्दा जिन्दगीको पहिलो साथी, अन्तिम समयसम्म जीवनमा साथ दिने साथी त तपाईँ नै हो। तपाईँ आफूसँग कहिले गफ गर्नु भएको छ? आफूले आफूलाई सोध्नु न, मैले भोलि के गर्नुपर्छ, मैले भविष्य मेरो कसरी बनाउने, यो समस्या मैले कसरी सुल्झाउने। अलिकति आपत आइपर्ने बित्तिकै पल्ला घरमा गएर कान्छीसँग गफ गरौँ, हेर हेर यसो भएछ, समस्या समाधान हुँदैन हजुर, त्यसले उल्टै बढ्छ। उसले त अरू 10 जनालाई सुनाएर बेइज्जत गर्ने काम गर्छ। याद गर्नुहोला, यो समस्याको समाधान त्यो होइन, समस्याको समाधान खोज्नु पर्यो कि आफ्नै भित्र छ नि हजुर, सब त्यहीँ छ, जहाँ हराएको छ त्यहीँ खोज्ने प्रयत्न गर्नु। आध्यात्मिकताले यही त सिकाउँछ हजुर। हेर्नुहोस्, यहाँ प्राक्टिकल हुन सिकाउँछ क्या आध्यात्मिकताले। के हो त तपाईँ, वास्तविकता के हो तपाईँको, तपाईको जिन्दगीको लक्ष्य के हो? मृत्यु त सबको आउँछ, त्यो मर्नुभन्दा अगाडि कस्तो जीवन जिएर मर्ने त्यो तपाईको हातमा छ। यो आध्यात्मिकताले वास्तविकता जगाउँछ। त्यही भएर सबैलाई म अनुरोध गर्छु, हेर्नुहोस्, कथाको पण्डाल यस्तो युनिभर्सिटी हो नि, यो युनिभर्सिटीमा सबै प्रकारका विद्यार्थीहरू छन्। 2 वर्षको बच्चा पनि यहाँ बसेर पढ्ने, 90 वर्षको हजुरबुवा पनि यहीँ बसेर पढ्ने। कस्तो स्थान होला त संसारमा? यस्तो युनिभर्सिटी कहीँ छ? कहीँ भेटिँदैन। र यो भनेको सनातन सभ्यता, संस्कार, आध्यात्मिकता जो सत्यको परिचय गराउने स्थान थलो हो। र त्यही भएर हामी बडो सुखी छौँ कि। र यहाँ म हजुरहरू सबलाई यही अनुरोध गर्छु, आजको आनन्द की, भक्त र भगवान की
जय हो, जय हो।
के लिएर आयौँ हामीले, के नै पोलिएर जानु छ।
के लिएर आयौँ हामीले, के नै पोलिएर जानु छ।
के लिएर आयौँ हामीले, के नै पोलिएर जानु छ।
के लिएर आयौँ हामीले, के नै पोलिएर जानु छ।
माटोको काँडा मानव जीवन माटोमै मिल्नु छ।
माटोको कडा मानव जीवन माटोमै मिल्नु छ।
माटोको काँडा मानव जीवन माटोमै मिल्नु छ।
माटोको कडा मानव जीवन माटोमै मिल्नु छ।
सुन र चाँदी हिरा र मोती के गर्नु धनले,
सुन र चाँदी हिरा र मोती के गर्नु धनले।
सुन र चाँदी हिरा र मोती के गर्नु धनले।
सुन र चाँदी हिरा र मोती के गर्नु धनले।
बाँचुन्जेलसम्म हरि नाम जपौँ पार पाउँछ तनाले।
बाँचुन्जेलसम्म हरि नाम जपौँ पार पाउँछ तनले।
के लिएर आयौँ हामीले, के नै पोलिएर जानु छ।
के लिएर आयौँ हामीले, के नै पोलिएर जानु छ।
माटोको काँडा मानव जीवन माटोमै मिल्नु छ।
माटोको कडा मानव जीवन माटोमै मिल्नु छ।
तेरो र मेरो सानो र ठुलो नगरौँ भेदभाव।
तेरो र मेरो सानो र ठुलो नगरौँ भेदभाव।
भगवानले जब हजुरलाई हेर्नुहुन्छ नि, यो त गोरो रहेछ, यो मेरो प्यारो हो कहिले भन्नुहुन्न। यो धेरै धनी रहेछ, यसलाई मात्र म प्रेम गर्छु कहिले भन्नुहुन्न।
होइन भने कति धनाढ्य व्यक्ति जति छन् त्यसले भगवानलाई प्राप्त गरेका छैनन् हजुर। यो त होचो होचो रहेछ, यो त कालो कालो रहेछ, यसलाई हेर्नु हुँदैन पनि कहिले भन्नुहुन्न भगवान। भगवानले बाहिरी आवरणलाई कहिले पनि निहाल्नुहुन्न, भगवानले हजुरको हृदयलाई निहाल्नुहुन्छ। त्यही भएर जीवनमा कहिले पनि यो भेदभाव कहिले पनि नराख्नु कि योभन्दा म ठुलो छु, योभन्दा यो मभन्दा सानो छ। यो भेदभाव जो राख्छ, जो वेद पढे और भेद करे, जो वेद पढे और भेद करे, त्यसले ज्ञान के प्राप्त भयो त? अझ त्यसमा पनि यत्रो ज्ञान लिनुभयो, वेदको सार लिनुभयो, अनि पनि भेदभाव गर्नुभयो भने फेरि के ज्ञान लिनुभयो र? त्यही भएर तेरो र मेरो सानो र ठुलो नगरौँ भेदभाव।
तेरो र मेरो सानो र ठुलो नगरौँ भेदभाव।
प्राणी जगतका सबै एकै हुन्, ईश्वरकै सन्तान।
प्राणी जगतका सबै एकै हुन्, ईश्वरकै सन्तान।
के लिएर आयौँ हामीले, के नै पो लिएर जानु छ।
के लिएर आयौँ हामीले, के नै पो लिएर जानु छ।
माटोको काँडा मानव जीवन माटोमै मिल्नु छ।
माटोको काँडा मानव जीवन माटोमै मिल्नु छ।
संसारमा डुल्यौँ मोहमा भुल्यौँ दम्भ नै छुटेन।
संसारमा डुल्यो मोहमा दम्भ नै छुटेन।
संसारमा डुल्यौँ मोहमा भुल्यौँ दम्भ नै छुटेन।
संसारमा डुल्यो मोहमा भुल्यो नै छुटेन।
मन थियो चङ्गा अहिले भो भङ्ग आशा चाहिँ छुटेन।
मन थियो चङ्गा अहिले भो भङ्गा आशा नै छुटेन।
के लिएर आयौँ हामीले, के नै पो लिएर जानु छ।
के लिएर आयौँ हामीले, के नै पो लिएर जानु छ।
माटोको काँडा मानव जीवन माटोमै मिल्नु छ।
माटोको काँडा मानव जीवन माटोमै मिल्नु छ।
प्रभुको नाम जपौँ है सधैँ दिन र रातमा।
प्रभुको नाम जपौँ है साथी दिन र रातमा।
प्रभुको नाम सबै
दिन र रातमा।
नामकै जपले पुग्नेछौँ हामी ईश्वरकै साथमा।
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 के लिएर छ।
के लिएर आयौँ हामीले, के नै पो लिएर जानु छ।
माटोको काँडा मानव जीवन माटोमै मिल्नु छ।
माटोको काँडा मानव जीवन माटोमै मिल्नु छ।
माटोको काँडा मानव जीवन माटोमै मिल्नु छ।
माटोको काँडा मानव जीवन बाटोमै मिल्नु छ।
माटोको काँडा मानव जीवन। कृष्णचन्द्र भगवानको आजको आनन्दको, भक्त भगवानको।
जय हो, जय हो, जय।